नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमा विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले देश सङ्कटमा छ, कोरोनाको सङ्कटदेखि राष्ट्रियताको सङ्कटसम्मका समस्याहरू देखिरहेका छन्। अहिले सलहको सङ्कट पनि थपिएला कि जस्तो देखिएको छ। 3वटा जिल्लामा सलह भित्रिएको छ। यस्तो बेला राष्ट्रिय शक्तिहरूका बीचमा एकता आवश्यक हुन्छ र केही दिन अगाडि, केही समय अगाडि नक्सा पास गर्दा र कोरोनाका विषयमा निर्णय गर्दै गर्दा एक प्रकारको राष्ट्रिय एकता देखिएकोमा नागरिकतामा आउँदाखेरि त्यो खण्डित भएको थियो। तर अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपामा नै एकताको खडेरी देखिरहेको छ, जसले गर्दा आफै एक नहुने नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वको सरकारले राष्ट्रिय एकता चाहिँ कसरी गर्ला प्रश्न उठिरहेको छ। यसका पछाडि केही स्वार्थहरूले काम गरेका छन् अथवा नेकपाभित्र सामान्य विवाद मात्रै हो, यसले ठुलो रूप लिँदैन र अरूलाई समेट्नका लागि समस्या पर्दैन त। आज हामी यो विषयको बहसमा केन्द्रित हुने प्रयास गर्दैछौँ। बहसका लागि राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जसले राष्ट्रियताको सवाललाई महत्त्वका साथ उठाउने गर्छ अनि राष्ट्रिय एकताका कुराहरू पनि ज्यादा प्रधानमन्त्रीले हरेक पटक जसो आफ्ना अभिव्यक्ति सार्वजनिक गर्दा गरिराख्नुहुन्छ, तर त्यस्तो पार्टीभित्र आफै एकता हुन चाहिँ समस्या परिरहेको छ। यो कस्तो खालको समस्या?
के देखिन्छ भने रमेशजी, यो जस्तो अहिले पार्टी एकीकरणपछि नेकपामा धेरै तत्त्वहरू छ नि, हो, पार्टीभित्रकै कम्पोनेन्टहरू छन् हैन। अब यसलाई एकरूपले चाहिँ लानको लागि चाहिँ त्यहाँभित्रको पनि आफआफ्नै इन्ट्रेस्ट ग्रुपहरू छ र यसलाई यो नागरिकतामा देखिएको कुरा चाहिँ के थियो भने यो हिजो उमा पनि थियो, नक्सामा पनि थियो, तर त्यो एकदम सुस्त रूपमा थियो।
त्यो नेकपाभित्रै थियो नक्सामा पनि।
त्यहाँ पनि थियो। किन थियो भने नेकपामा पनि यो सचिवालय बैठकमा नक्साको विषय जब भारतले बाटो खनेपछि नक्साको विषय उठाएको त माधव नेपाल र प्रचण्ड समूहले हो त्यहाँ सचिवालय बैठकमा। तर त्यो कसरी पास भयो भने, राष्ट्रिय एकता कसरी निर्माण भयो भने त्यसलाई प्रधानमन्त्रीले ओन गर्नुभयो अनि सबैले त्यसमा चाहिँ यो राष्ट्रियताको विषयमा सहयोग गरे र त्यहाँनिर देख्न पाएन होइन। कङ्ग्रेस अलिकति अल्मलिएको थियो। प्रब्लम चाहिँ के भयो भने कङ्ग्रेस अल्मलिएकोमा त्यहाँ राष्ट्रियताको कुरामा चाहिँ दुविधा रह्यो। कङ्ग्रेस राष्ट्रिय अराष्ट्रिय तत्त्व हो भन्ने जसरी चाहिँ प्रमाणित गर्नको लागि पनि सामाजिक सञ्जालदेखि अरू धेरै कुराहरूमा देखियो र कङ्ग्रेसले आफूलाई फेरि केमा राष्ट्रियताको विषयमा हामी कमिटेड छौँ भन्ने कुरा केन्द्रीय कमिटी बैठकबाट युनानिमस डिसिजन गरेर आफूले आफूलाई जोगायो। त्यसपछि आयो एमसिसीको कुरा के रमेशजी। एमसिसीमा आउँदा चाहिँ के देखियो भने अलिकति इन्ट्रेस्टिङ छ क्या यो नेकपाभित्रको त्यो होली वाइन समूह थियो नि, पूर्व होली वाइन समूह होइन, त्यो होली वाइन समूह चाहिँ एमसिसीको विपक्षमा भयो अनि जो होली वाइनको एगेन्स्टको पक्ष चाहिँ फेरि एमसिसीको पक्षमा भयो कि
होली वाइन काण्ड ल्याएर अरूलाई ताच्नको लागि काम गर्ने टिम चाहिँ एमसिसीको पक्षमा देखियो होइन?
विपक्षमा देखियो। होली वाइनको पक्षमा ल्याउने, होली वाइनको पक्षमा भएका पूर्व एमाले तर्फका भनौँ न होइन, त्यो समूह अहिले एमसिसीको विपक्षमा देखियो। प्रधानमन्त्री ओली समूह त्यो पक्षको होली वाइनको विपक्षमा थियो, त्यो चाहिँ अहिले एमसिसीको पक्षमा छ कि। इन्ट्रेस्टिङ कुरा है एउटा, यो घटना साह्रै महत्त्वपूर्ण छ एउटा। दोस्रो कुरा फेरि के छ भने अनि त्यसपछि अब नागरिकतामा आयो होइन। अब त्यो एमसिसीको केसमा चाहिँ के रह्यो भने राष्ट्रियताको केसमा नेकपाको चाहिँ त्यो साख बिस्तारो तल झर्दै गयो र एकाएक के भन्यो अब राष्ट्रियताको कुरा नउठाइकन चाहिँ त्यहाँभित्रको नेकपाभित्रको अन्तर्द्वन्द्वमा त शक्ति आर्जन गर्न गाह्रो भयो प्रधानमन्त्रीलाई। त्यस कारणले यो बेलामा नागरिकताको विषय चाहिँ यो बेलामा फुत्त आयो र जसमा चाहिँ के भयो भने काङ्ग्रेस पनि संसदीय दलमा संसदमा छ, संसद दलको प्रमुख नेताले नै सडकबाट फेरि उद्गार गरे यो नागरिकता विषय चाहिँ ठिक हुन्न भनेर, जसरी ल्याएको छ सरकार ल्याएको विधेयकको आफूलाई विपक्षमा उभिएर देखाए होइन। र हुन पनि किन हो भने जस्तो तराई नेपाली कङ्ग्रेसको भोट ब्याङ्क हो, उसले भोटलाई हेऱ्यो, तर त्योभन्दा माथि राष्ट्रियता हुन्छ भन्ने कुरा चाहिँ कङ्ग्रेसले पनि बिर्स्यो। त्यस कारणले के रह्यो भने यहाँ यो खालि विशुद्ध राष्ट्रियताको कुरा भन्दा पनि केही स्वार्थसँग यो राष्ट्रियता जोडेर आफू आफू
ए भनेको नेपालको राष्ट्रियताको अलिकति ट्रेन्ड नै यसलाई एनालाइसिस गर्ने हो भने पनि त्यो शुद्ध राष्ट्रियता भएर कहिले आउन सकेन, राजनीतिक जोड घटाउसँग जोडियो होइन?
यसरी भयो कि रमेश कस्तो हो यसरी के रह्यो भने त्यसलाई चाहिँ हामीले, म चाहिँ एरिस्टोक्रेटिक नेसनलिजम भन्छु कि यसलाई चाहिँ नि, र कस्मेटिक भनौँ कि हजुर त्यसलाई, यो छ नि लिपोत गरे राष्ट्रवाद के होइन,
अथवा बोक्रे राष्ट्रवाद, खोक्रो राष्ट्रवाद के के भन्छन् होइन?
हो यस बोक्रे राष्ट्रवाद या खोक्रो राष्ट्रवाद होइन। त्यसलाई के भने जस्तो राष्ट्रवादको कुरा त यो होला नि, जस्तो घोषणापत्रमा जे लिएर गरेको कमिटमेन्ट पिपुलसँग कमिटेड हुनु राष्ट्रवाद होला नि सही अर्थमा त। जस्तो हेरौँ न, 60 लाख युवाहरू के छन्, विदेशमा छन्, परिवार छोडेर बसेका छन्, तिनीहरूको जीवनशैली कति महँगो छ हामी हेरौँ। एउटा परिवारको 3 ठाउँमा चुलो चल्छ है, गाउँमा बाबुआमा त्यो पुरानो आफ्नो जमिन कुर्नलाई एउटा छ, अर्को सदरमुकाममा चाहिँ आफ्ना बालबच्चा पढाउनको लागि चाहिँ अर्को चुलो बल्छ एउटै परिवारको, अर्को के छ अरबमा अर्को चुलो बल्छ। हेर्नुहोस् है, एउटा परिवारको 3 ठाउँमा चुलो बल्छ, त्यो आफैमा पनि कस्टका हिसाबले र त्यो कति महँगो होला हामी हिसाब गरौँ, यो होइन एउटा कुरा हो।
यसै मल्टिपल भइहाल्छ होइन?
दोस्रो कुरो, त्यस्ता युवाहरू अरब पठाएर आएको रिमिटेन्सले देश चलाएको छौँ हामी, एकदम विलासिताका सामान खरिद गरेका छौँ फेरि यो। अनि प्रोडक्सन इकोनोमी हाम्रो पटक्कै ध्यान छैन, दुईवटा कुरा होइन। अनि हाम्रा युवाहरू बाहिर पठाउने, अनि बिजुली फेरि यो एमसीसीसँग जोडिन्छ, बिजुली त र मेटेरियल हो नि होइन, यो पूर्वाधारको छ नि र मेटेरियल हो नि। अनि बिजुली चाहिँ सस्तोमा भारत र चिनसँग, भारत र बङ्गलादेशसँग चाहिँ ट्रान्समिसन लाइन बनाएर बेच्ने, अनि युवा पनि बाहिरै पठाउने, अनि समृद्धि चाहिँ हामी घोषणापत्रमा चाहिँ के लेख्छौँ, यतिलाई चाहिँ रोजगार सिर्जना गर्दै हामी समृद्धिको बाटोमा हिँड्छौँ भन्ने, त्यो चाहिँ के साँच्चै राष्ट्रवाद हो र? होइन नि। राष्ट्रवाद त त्यो 60 लाख युवाहरूलाई एउटा टाइम पिरियडमा लाग्ला, अहिले नहोला, 10 वर्षभित्र नेपालमा काम गर्ने वातावरण बनाएर हाम्रो यहाँको पूर्वाधार विकास गर्दै जिडिपीमा चाहिँ छ नि भारतसँगको हाम्रो हामी पुरै अन्तर्निहित अर्थव्यवस्था बनाउनतिर लाग्नु पर्यो। हामीलाई मात्र भारत आवश्यक होइन, भारतलाई नै हामी आवश्यक बनाउनु पर्यो।
पर्यो होइन, उसलाई आवश्यक छ बजारका लागि, तर अरू कारणले आवश्यक बनाउनु पर्यो र महत्त्व झल्काउन सक्नु पर्यो।
हामी परनिर्भर अर्थव्यवस्थालाई चाहिँ परिवर्तन गर्नु पर्यो। हो हो यस कारण हो यस्तो कि यी यति धेरै यावत कुरा छन्, हामी त्यो कुरामा चाहिँ राष्ट्रवाद नखोज्ने। अब सिमानामा हामीले नक्सा यति एउटा हेरौँ न, सिमानामा हामीले नक्सा जारी गरौँ, त्यो राम्रो कुरा भयो होइन, तर त्यति मात्रले हामीले जमिन पाउँछौँ? ए हेरौँ न भारतकै कुरा, चिनसँग युद्ध केमा भएको, लद्दाखको त्यो एउटा बोर्डर लाइनको विषयमा भएको होइन, जमिनको विषयमा हो र। त्यो बोर्डर लाइनभन्दा क्रस गरेर आएको चिनिया सेनामा भारतले चाहिँ त्यो बोर्डर लाइन क्रस गरेर आफ्नो चिनिया सेनालाई चाहिँ उसको बोर्डर लाइनभित्र राख्नको लागि भएको युद्ध होइन, होइन र? हाम्रो त त्यत्रो जमिन मात्र हो र, महाकाली नदीको मुहान छ त्यहाँभित्र भने हामीलाई त्यति सजिलो हुन्छ होला त्यो भूमि लिन? भारतले जुन हडपेको भूमि लिन त्यति सजिलो हुन्छ? त्यो हुने
त्यतातिरको कदम नउठेको हुनाले गर्दाखेरि अहिले हामी अपेक्षा गर्न चाहिँ सक्छौँ, ढुक्क हुन सक्दैनौँ होइन।
यस यस यस
तर त्योसँग जोडिएको कुरा म अलि अगाडिकै ठाउँमा ब्याक ल्याउँछु। एमसिसीको कुरा पनि जोड्नुभयो तपाईँले, सीमाको कुरा पनि जोड्नुभयो र नागरिकताको विषय पनि जोड्नु। नागरिकता राष्ट्रवादका लागि यही समयमा आयो तपाईँको निष्कर्ष।
एकदम
तर यसरी राष्ट्रवादी बनाउन, नेकपालाई राष्ट्रवादी रूपमा उतार्न र नागरिक सामु विश्वास कायम राख्नका लागि आएको र सरकारको विषयमा विरुद्धमा भइरहेका विषयहरू पनि रोक्नका लागि आएको तपाईँको भनाइ होइन। त्योसँग जोड्ने कुरा चाहिँ त्यसरी आएको नागरिकता विधेयक संसदमा पठाउँदै गर्दाखेरि पनि स्वयं नेकपा पनि विवादरहित हुन सकेन। मातृका यादवले समितिमा नोट अफ डिसेन्ट मात्र लेखेनन्, अहिले स्थायी कमिटीको बैठक जारी छ, बैठकमै उनले एजेन्डा बनाइरहेछ। यसलाई चाहिँ कसरी हेर्ने त अगाडि?
यसो छ। जस्तो तपाईँलाई हेर्नुहोस्, यसको लङ टर्म हामीले हेर्नुपर्दा चाहिँ जस्तो हामीले अहिले जुन नागरिकताको विषयलाई चाहिँ कसरी हेर्नुपर्छ भन्ने रमेशजी हेर्नुहोस् है। जस्तो एउटा त नेपाली कङ्ग्रेसले जुन जुन विषयहरू छ नि नागरिकताको विषयमा हिजो 63मा जुन अन्तरिम संविधानको प्रावधानै कन्टिन्यू हुनुपर्छ भन्ने उसको आफ्नो कुरा रह्यो होइन। यसरी हेरौँ जस्तो लाग्छ क्या मलाई। जस्तो 60 लाख युवाहरूको विषयमा चाहिँ राष्ट्र बेखबर छ, कति गएका छन् कति आएछन्, अहिले कोरोनाले कति पीडामा छन्, त्यो आउनको लागि कति धेरै पैसा तिर्नु परेको छ, त्यो राष्ट्रलाई केही मतलब छैन।
होइन, बढी तिर्ने गरी हामी आफै बिजनेस गर्न खोज्दैछौँ त्यहाँ।
म आउँदैछु होइन, हो म आउँदैछु होइन, त्यो मतलब छैन कि। अनि त्यो अङ्गीकृत भने चाहिँ कुनै पनि देशको म बिहे गरेर आउँछु भने त चोइस हो नि, कम्पल्सन हो र होइन नि। म यो अङ्गीकृत वैवाहिक अङ्गीकृतमा जानुभन्दा अगाडि हेर्नुहोस् है, नेपाल बहुजाति बहुभाषी छ नि, हाम्रोमा अन्तर्जातीय विवाहले कतिले नागरिकता पाएका छैनन्, हामीले हेरेका छौँ र छैन नि। शैक्षिक प्रमाणपत्रमा एउटा थर छ, विवाह नागरिकतामा अर्को थर भएकाहरूको लागि हाम्रो कानुन कति कडा छ।
यी यति धेरै समस्याहरू छन् कि नागरिकताका विषयमा हामी त्यो पुरै कुरालाई चाहिँ बेखबर छौँ। हेर्नुहोस् है, अनि हामी केमा चासो छौँ भन्दा जस्तो बिहा गरेर आउने छ नि, मैले खालि भारतको मात्र होइन, अर्को पनि छ। जस्तो हामी अरबमा, हाम्रो मध्यपूर्वमा काम गर्न गएकाहरू छ नि, जो पुरुष त काम गरेर फर्केर आए सकियो, जो महिलाहरू छन् अथवा यहाँ हाम्रो अहिलेको खालि त्यहाँ गएकालाई मात्र नभनौँ, हामी यहाँ काठमाडौँमा पनि लिभिङ टुगेदरको कल्चर त छ नि, त्यसबाट लिभिङ टुगेदर अघोषित कल्चर छ नि, त्यसबाट जन्मने बच्चाहरूको छ नि धेरै समस्याहरू छ।
छ अघोषित कल्चर भनौँ न।
त्यो प्रहरी कार्यालयलाई थाहा छ, अदालतमा मुद्दा दायर भएर चाहिँ यही अहिले खालि के छ भन्दा यो रेप केसको रूपमा चाहिँ दर्ता भइरहेछ। त्यसको विषय हाम्रो समाजलाई, हाम्रो सामाजिक संरचनामा आमाको नामबाट नागरिकता दिनु ठिक हो, ठिक छ, तर आमा पनि वंशज हुनु पऱ्यो भन्छु कि म चाहिँ। जस्तो आमा, यहाँ आमाको नामबाट नागरिकता दिनुमा चाहिँ छ नि, जस्तो हामी कतिपय इस्यु के देख्छौँ भन्दा वंशज भएपछि आमा या बाउ भनेर राखिदियो हुन्छ, ठिक छ, प्रब्लम भएन। तर के रह्यो भने त्यो हामीले स्ट्रिक्ट गर्नुपर्ने कुरा र यो राष्ट्रको दूरगामी प्रभाव पार्ने कुरा चाहिँ के रह्यो भने हाम्रो जस्तो वैवाहिक अङ्गीकृत चाहिँ हामीलाई चाहिँ त्यो एउटा हडल्स किन हुनसक्छ भने भारत र चिनमा भएको यति ठुलो जनसङ्ख्याको चाप छ नि, इन्टर बोर्डर छ नि, क्रस बोर्डर म्यारिजले निम्ताइरहेछ कि, जुन हाम्रो भारतमा मात्र देखेको होइन, तिब्बती सिमानामा पनि छ त्यो। यसले के ल्याउँछ भने त्यो दुईटाको विवाह हिजो सदियौँ कालदेखि सांस्कृतिक रूपमा चलिरहेको छ, त्यसलाई व्यवस्थित गर्न हामीले कानुन बनाएका छैनौँ। अहिले आएको कुरा त्यो अहिले तुरुन्तै दिनुपर्छ भन्ने होइन, त्यसलाई नेपाल आइडी भन्ने दिएर छ नि, जस्तो अमेरिकाले दिन्छ नि ग्रिन कार्ड जस्तो दिएर 5 वर्ष बसेपछि या विवाह गरेको 2 वर्षमै बरु एउटा आइडी दिएर अनि यो बाँकी रहेको नागरिकता दिन चाहिँ कम्तीमा 10 वर्ष या 15 वर्ष, र त्यो पनि अमेरिकाले राखे जस्तो प्रावधान चाहिँ 3 पुस्ता भएपछिबाट मात्र यहाँको चाहिँ नीतिगत रूपमा चाहिँ राजनीति गरेर मन्त्री पद खान पाउने हो भने चाहिँ त्यसले के ल्याउँछ भने हाम्रो जस्तो यो आफैमा पनि मल्टिकल्चरल सोसाइटीमा र बाँकी रहेको दुईवटा जुन स्ट्राटेजिक पोइन्ट छ नि, यो दुईवटा भारत र चिनको ठाउँमा हाम्रो त्यो एउटा नागरिकताको एउटा वैवाहिक अङ्गीकृतलाई एउटा समाधान हुनसक्छ। अर्को रमेशजी, यो सर्फेसमा नआएको कुरा के छ भने जस्तो मेरो एउटा विद्यार्थीले यसमा रिसर्च पनि गर्न खोजिरहेछ, अरबबाट फर्केकाहरूकै कुरा गरौँ है, मैले त एक्जाम्पल हो, फेरि सबै अरबमा भएकाहरूको भनिनँ। फर्केकाहरूमा के रहेछ भने एउटा लिभिङ टुगेदरको अरबियनहरूले चाहिँ नेपालमा उनीहरूसँग त अथाह पैसा छ, काठमाडौँमा लिभिङ टुगेदर र नेपालकै कति सहरमा लिभिङ टुगेदरको रूपमा चाहिँ रहँदै गर्ने, महिला बिहा नगरी बस्ने र उसको चाहिँ त्यो लङ टर्ममा महिलाको नामबाट आमाको नामबाट नागरिकता पाउँछ र उसको लागि यहाँ उसले बच्चा बेबी कन्सिभ गरिदिने र बच्चा हुर्काइदिने हो। त्यसले लङ रनमा के हुनसक्छ भने खालि हामीले भारतको कुरा न अरबीहरूको पनि इन्ट्रेस्ट भयो नेपाल अब भनेको यो चिनियाहरूको हुनसक्छ, टिबेटियनहरूको हुनसक्छ, पश्चिमाहरूको हुनसक्छ नि। त्यस कारणले हामीले अङ्गीकृत नागरिकतामा फ्लेक्सिबिलिटी लिनु भनेको चाहिँ के हो भन्दा हामीले चाहिँ आफ्नो आफ्नो आङको शरीरको लुगा निकालेर अर्काको लागि चाहिँ सिलाइदिनु हो कि, त्यतिसम्मको बदनामी हो भन्ने चाहिँ मलाई लाग्छ। र अङ्गीकृतमा हामी त्यति ओपन हुनु पर्दैन, यसमा रिजिडै भएर
यो एकदमै सिरियस विषय तपाईँले उठाउनुभयो कि यो दीर्घकालीन असर गर्ने गम्भीर विषयमा पनि राष्ट्रका राजनीतिक दलहरू विभाजित छन्, होइन? तर त्यो विषयमा यो विषयलाई स्ट्रिक्ट गर्नुपर्छ भनेर निर्णय लिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो आफै विभाजित हुने, आफै भित्र विवाद कायम रहने स्थिति छ नि, हो यसलाई चाहिँ यो नेकपाभित्रको राजनीतिक विवादलाई स्पेसिङ गर्ने एउटा माध्यम मात्रै बनिराखेको छ कि वास्तवमै यो विवाद गर्न लायकको विषय हो?
यसो छ। जस्तो तपाईँले अहिले हेर्नुहोस् है, 51%को हाराहारीमा हाम्रो जनसङ्ख्या तराईमा छ क्या। तराई सबैका लागि भोट ब्याङ्क हो, हेर्नुहोस् है, यो कुरा प्रश्न बुझौँ हामीले। र तराईमा नयाँ वर्ग सिर्जना हुँदैछ, मैले यो जस्तो सोसल स्ट्रक्चरिङमा त्यो देखिन्छ क्या। त्यो के रह्यो भने जस्तो तराईमा नै भएका त्यहाँका भूमिपुत्रहरू छन् नि, जुन तराईका हाम्रा आदिवासी छन् नि, तिनले नागरिकता पाउन कति गाह्रो छ कि। के छ भन्दा वैवाहिक अङ्गीकृतलाई यति धेरै छिटो नागरिकता दिनले के हुन्छ भने पोलिटिकली इस्टाब्लिस गर्नको लागि कुनै पनि समुदायहरूको इन्ट्रेस्ट हुनसक्छ। जस्तो हामीले हेरौँ 6 लाखको केस मात्र भन्यौँ हामीले होइन, 6 लाखको केस नेतृत्व 6 लाख चाहिन्छ र नेतृत्व उसले गर्यो भने के रहन सक्छ त? यहाँ हामीले खालि जनसङ्ख्या धेरै बढाउनेको र त्यसले भोलि रेफरेन्डमको कुरा उठाउँछ भन्ने मात्र होइन कि अहिले नै पोलिसी करप्सन हुन सक्दैन भने कि। किन तराईको विषयमा जसले रिप्रेजेन्ट गर्छ नि त्यहाँको स्थानीयले जुन यहाँ भएको भन्दा वैवाहिक अङ्गीकृतले गरेकोमा के आउन सक्छ समस्या भन्दा त्यसले त त्यहाँको भूगोलको पो प्रतिनिधित्व गर्छ त, तर समुदायको र चाहिँ पिपुलको त गर्दैन नि। राज्य भनेको त खालि भूगोल मात्र त होइन होला, संस्कृति र चाहिँ जनता पनि होला। अनि त्योभित्र हाम्रोमा चाहिँ मल्टिकल्चरल मल्टी एथनिक कम्युनिटीमा के हुन्छ, इन्क्लुजनको कुरा छ नि त, छैन हो। त्यसले के ल्याउँछ भने यसको प्रभाव चाहिँ हामीले हेर्दा साह्रै सिम्पली थोरै देखिए पनि यसको भित्री प्रभावहरू चाहिँ धेरै छ। र यसमा चाहिँ के छ भने नेकपामा जस्तो मातृका यादवले उठाउनु भयो नि त्यो कुरा होइन, त्यो लोकलहरूका लागि छ नि सबै। हामीले यो वैवाहिक अङ्गीकृतको हकमा कुनै पनि दलले आफ्नो अकर्मण्यता नदेखाए हुन्छ, किनभने हाम्रो यही देशमा जन्मिएका वंशजका आधारमा बाबुको नामबाट या आमाको नामबाट दुवैबाट वा भनेर दिए हुन्छ। तर के छ भने वैवाहिक अङ्गीकृतको लागि मधेसमै बस्नेले चाहिँ यो कुरा उठाउँदा चाहिँ म के अचम्म परेको छु भने उहाँहरूकै प्रतिस्पर्धी बढ्ने हो नि, त्यो प्रतिस्पर्धी त काठमाडौँको लागि होइन, तर यसले लङ रन चाहिँ के छ भने राष्ट्रलाई नै हेर्दाखेरि त्यस्तो देख्यो भने यसले काठमाडौँ मात्र होइन, होल नेपालको राष्ट्रियताका लागि नै यसको प्रभाव पर्न सक्छ।
होइन
यसको प्रभाव चाहिँ लङ रनमा हामी स्ट्राटेजिक रूपमा हेर्नुहोस् है, चीन र भारतको बिचमा अवस्थित मात्र छैनौँ, यो हामी अमेरिका लगायतका धेरै अरबीहरूको पनि इन्ट्रेस्ट ग्रुपभित्र पर्छौँ। त्यसले गर्दा यसलाई चाहिँ फिजीकरणको बाटोमा जान्छ कि भन्ने एउटा त्रासका कारण यसलाई बेलैमा यो बाटोतिर हामी सजग नहुने हो भने यसले ल्याउने
हो, फिजीकरणको कुरा उठाउनेहरूलाई चाहिँ तिब्बतीकरण गरिँदैछ, फिजीकरणको त्रास देखाएर भन्ने तर्कहरू पनि आइरहेका छन्।
त्यो
सरकार चाहिँ कसैको गोदमा बसेर, काखमा बसेर चाहिँ केही निर्णय गर्दैछ कि भनेर पनि प्रश्न उठाउँदैछन् नि, त्यसमा दम छ?
यसो देखिन्छ। जस्तो सरकारले, मलाई त के लाग्छ भने यो स्वार्थ के रह्यो त अहिले भन्न सकिएन होइन। स्वार्थ चाहिँ देखिने कुरा चाहिँ यो इस्यु उठायो भने मधेसको विरुद्धमा आयो, यसले गर्दा मेरो राष्ट्रवाद एकदम बलियो हुन्छ भन्ने एउटा तर्क चाहिँ देखिने पाटो होला। तर यसको अदृश्य पाटो चाहिँ तपाईँले भन्नुभएको जस्तो छ नि, यो राष्ट्रिय स्वार्थमा त छैन नि, कुनै सामूहिक स्वार्थ त होला होइन, सामरिक स्वार्थ र समूह स्वार्थ होला
ए, सामरिक स्वार्थमा त्यसरी तर्क गर्नेहरूकामा पनि दम कुनै दिन देखिन सक्छ।
हो। यसो रमेश, यसो छ, हामीले कुनै पनि राजनीतिमा हामी जे भन्छौँ त्यो गर्दैनौँ होइन, जे गर्छौँ त्यो भन्दैनौँ कि
नभनिएर गरिएका कुराहरू धेरै हुन सक्छन्।
यस देखिने पाटो एउटा रहन्छ र अन्त त होइन। यसो छ, हामीले त्यसमा पनि त्यो पुरै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र बेनिफिट अफ डाउटमा किन जाने, सिधै हामीले त्यो अङ्गीकृतलाई चाहिँ वैवाहिक अङ्गीकृतलाई स्ट्रिक्ट गर्दा के फरक पर्छ
त्यो सबै अरू देशले पनि त्यसरी स्वार्थ लिन खोजेको छ भने
हो होइन। त्यो नागरिकता पाउने मान्छे आइसके, जो आइसके विवाह गरेर त्यसले पाइसके, अब आउनुपर्ने भविष्यका लागि हाइपोथेटिकल हामीले एजम्सनमा किन नागरिकताको चाहिँ कानुन बनाउने, स्ट्रिक्ट गरे अब उपरान्त विवाह गर्ने त्यो प्रोभिजन मान्नु पर्यो
स्ट्रिक्ट गरे भइहाल्यो। हो, अब रह्यो यो अरूले उठाएका कुरा। तर अहिले चाहिँ राष्ट्रको द्वन्द्व व्यवस्थापन गर्नका लागि महत्त्वपूर्ण फ्याक्टर भनेको त सत्तारूढ दल हो, होइन? सत्तारूढ दलमा एकता हुने कुरा चाहिँ यसरी छरिराखेको छ कि नागरिकताको विषय आउँदा पनि दुईतिर हुने। एमसिसीको विषयमा त सबैभन्दा बढी विवाद कसैमा छ भने सत्तारूढभित्र छ।
एकदम।
यो विवाद चाहिँ किन छ? सत्तारूढ पार्टी एउटा पार्टी नभइसकेको मात्रै कारण हो अथवा यसका दीर्घकालीन असर गर्ने केही कारण हो?
यसो छ जस्तो रमेशजी, जब शक्ति हुन्छ नि, शक्ति भएपछि त्यहाँ वर्गीय द्वन्द्व हुन्छ क्या, त्यो शक्तिका लागि द्वन्द्व हुन्छ। त्यहाँमाथि नेकपामा त दुईवटा अध्यक्ष त अफिसियली छन्, दुईवटा कुरा होइन। उहाँहरूले जेट भन्नुहुन्थ्यो, धन्न कतै क्रास नहोस् भन्नेमा छन् होइन प्रायः सबैको। मूल कुरा त के रह्यो भने दुईवटा पार्टी सत्ता र राज्य सत्ता छ क्या नेकपाभित्र, त्यो सबैमा छ, नेपाली कङ्ग्रेसमा पनि छ होइन, हुन्छ त्यो।
छ, हुन्छ राजनीतिक दलमा
अहिले के छ भने एउटा पार्टी सत्ता र राज्य सत्ता दुवैमा खुट्टा टेक्नेसँग चाहिँ पार्टी सत्ताबाट मार्जिनलाइज भएको समूह चाहिँ के छ, त्यसको काउन्टर फेसमा छ क्या।
छ।
अब अहिले मलजल के भइरहेछ भने मेरो बुझाइमा उहाँको त्यो स्थायी समिति धेरैचोटि सचिवालय स्थगित भइरहेको थियो नि इस्यु वाइज है, त्यो इस्युका कारणले होइन
होइन, सचिवालय स्थगित भए हुँदा हुँदा सचिवालय एउटा निर्णय पुग्यो,
भएर अहिले अहिले स्थायी समिति थायी समिति बस्यो।
बस्यो।
थायी समितिभित्रको एजेन्डा राख्ने यति धेरै लफडा छ, किन भन्दा यो जनतालाई गरेको कमिटमेन्ट एकातिर छ, अहिले भइरहेको कुरा त अर्कोतिर छ, अर्कोतिर छ।
नेताहरूको इन्ट्रेस्ट अर्कैतिर छ,
अनि अब मूल कुरो के छ भने अब 2 वर्षमा त फेरि चुनावको लागि तयारी गर्नुपर्छ।
गर्नु छ
कोरोनाले विशेष अहिलेको परिस्थिति चाहिँ विशेष परिस्थिति सिर्जना गर्यो, त्यति सहज पनि छैन राज्य सञ्चालन गर्न।
छैन।
पार्टी सञ्चालन त अब राज्य सत्तामा भएकोलाई त गाह्रो छ नि, पार्टी सत्ताभित्र मात्र भएलाई कति गाह्रो होला। त्यस कारणले अब जनताहरूमा चाहिँ यो समयमा गरेको आफ्नो पर्फर्मेन्सका आधारले बाँकी समयको बाटो पनि करिब करिब एउटा फोरकास्ट छ। त्यसले गर्दा पिपुलहरूको लागि कसरी न्युट्रलाइज गर्ने, आफ्नो पक्षमा पार्ने भन्दा सबैभन्दा बलियो आधार भने राष्ट्रवाद हो। आखिर अमेरिकामा ट्रम्पले पनि राष्ट्रवादकै कुरा उठाएको, मोदीले पनि राष्ट्रवादकै कुरा उठाएको होइन, सी जिनपिङको पनि राष्ट्रवादै हो।
भारतमा मोदीले पनि
आखिर योभन्दा अघिल्लो चुनाव पनि राष्ट्रवादकै नाराले जित्या हो होइन।
पिङ विचारधारा पनि त्यही नै हो।
यी सबै कुराले गर्दा के छ भने राष्ट्रवाद जबसम्म मानिसलाई भावनात्मक रूपले जोड्दैनौ नि तबसम्म के रहन्छ भने भोटर्सहरू चाहिँ के हो, पिपुलहरू भनेका चाहिँ यो मतदाता र करदाता मात्र हुन्। जब हामीले पिपुललाई चाहिँ आफू एकाउन्टेबल नहुने, आफ्नो अकर्मण्यता छोप्नको लागि चाहिँ हामी के गर्छौँ भने राष्ट्रियताको लेप लगाइदिन्छौँ क्या। अनि त्यो राष्ट्रियताको लेप लगाएपछि के हुन्छ, तिनले भोटर्स र करदाता र मतदाताको स्ट्याटस बिर्सिन्छन् र तिमी हामी यो राष्ट्रका हौँ, सरकारले ठिक गर्यो, राजनैतिक दलले ठिक गर्यो, हो ठिक।
हामी नै ठेकेदार हौँ, हामी जे बोल्छौँ त्यही ठिक हो
त्यस कारणले यो त एकदम नक्सामा हेर्नुहोस् न हाम्रो पिपलहरूको कति धेरै देखियो नि
भनेको यस्ता यी लेपद्वारा लगाइएका राष्ट्रवाद होस् अथवा जेसुकै होस् भावनालाई जोड्ने प्रयास गरेका हुन्छन्।
बास। यस एकदम पोलिटिक्सलाई चाहिँ अहिले के छ भने
यो चाहिँ दुर्घटनाको पूर्व सङ्केत पनि हुने होइन?
यस्तो देखिन्छ रमेशजी, ठ्याक्कै त्यसो भन्न त सकिनँ कि, तर के हुन्छ भने भावनामा बग्यो भने के हुन्छ भने ठाउँ त जस्ताको तस्तै हुन्छ नि, राज्य त भावनाले बग्दैन, चल्दैन नि, तर्कशीलताले चल्छ होइन, साइन्टिफिक रूपले चल्छ।
होइन, आज भावनामा चाहिँ ज्यान दिएर समर्थन गर्नेहरू त कुनै दिन त आक्रोशमा परिणत हुन्छ त्यो
हो कुनै दिन त पक्का हुन्छन्। त्यस कारणले यो लङ टर्म चाहिँ यो भावनात्मक कुराले र हामीले खोक्रो राष्ट्रवादले हुँदैन। राष्ट्रवाद चाहिँ के रह्यो भने जस्तो कतिपय सुन्यौँ नि तारबार लाउने कुरा आयो हेर्नुहोस् है होइन, मैले उठाएँ सिंहदरबारको पर्खाल भत्क्यो भने वाल लाउनको लागि त्यहाँ रिसोर्स खोज्दा खोज्दा हैरान हुन्छ।
होइन? यो लाउन नसक्ने समयमा
यत्रो देशमा म हिजो सुनिरहेको थिएँ तारबार लाउने कुरा उठ्यो रहेछ कि यो स्थायी समितिमा भनेर। त्यो राख्ने मान्छेलाई हेर्नुहोस् है, युवा जति विदेश पठाउने भएको रिसोर्सेस बिजुली अलिअलि भएर अब अलिक विकास समृद्धिको बाटो आउँछ। सरकार स्थायी छ भने सरकारलाई कुन बेला हुन्छ अस्थायी बनाउने, अस्थिर बनाउँदै जाने, अनि रिसोर्सेस जति बाहिर पठाउने, अनि बजेट अरूको विदेशी दाताहरूकोबाट र हाम्रो ट्याक्स रेट बढाउँदै गर्दै जाने, अनि यो तालले हामीले सिमानामा चाहिँ तारबार लाउन सक्छौँ कि? साँच्चै भावनात्मक रूपले त त्यो सुन्ने मान्छे हिजै खुसी भइसके, तर के छ भने त्यो तारबार लगाएर छ नि राष्ट्रियता जोगाउने बेलामा चाहिँ छ नि जनताहरू देशमै रहने अवस्था र वातावरण सिर्जना गर्ने अवस्थासम्म चाहिँ कति रहन्छन् र त्यो अवस्थामा भावनाले कति काम गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले भावनात्मक रूपले गर्ने तर्कशीलताहरू जति छन् नि त्यसले के ल्याउँछ भने यो खोक्रो राष्ट्रवादै भन्छु नि मैले, त्योभन्दा पनि साँच्चै देशको अहिलेको साँच्चै अवस्थालाई पहिचान गरेर हामीले के के कुराहरू गर्न सक्ने कुराहरूलाई चाहिँ पिपुलहरूसँग चाहिँ आफ्नो अकर्मण्यता प्रश्न अकर्मण्यतालाई चाहिँ नछोपिकन मैले सकिनँ भने बरु मैले सकिनँ यो भन्नु पऱ्यो, त्यसलाई चाहिँ सिधा रूपमा भने म अर्को गर्छु भन्नु पऱ्यो, त्यो गरेर अगाडि जाने हो।
अथवा ढाकछोपको राजनीति बन्द गर्नु पर्यो
र साँच्चै राष्ट्रियता भन्ने कुरा भनाइमा होइन, व्यवहारमा हुनुपर्छ।
होइन?
व्यवहारमा हामीले कतिको राष्ट्रियता देखाएको छौँ कुरा हो, एकदम हो
नागरिकप्रति एकाउन्टेबल हुने, उत्तरदायी हुने कुरा चाहिँ राष्ट्रवाद हो होइन?
मेन कुरा त्यो
जसमा नागरिकप्रति उत्तरदायी हुन् भनेको राष्ट्रको सीमा पनि नागरिकको सरोकारको विषय हो, राष्ट्रको समृद्धि पनि नागरिक सरोकारको विषय हो होइन?
सबै पर्यो, सबै भयो बास। अहिले
यी कुराहरू समेट्नको लागि चाहिँ सच्चा राष्ट्रवादी नेता चाहिन्छ। तपाईँले भनेको जस्तो लेपवाला होइन, व्यवहारिक राष्ट्रवादी जसले भाषण गर्न बरु नजानोस्, परिणामबाट त्यो दिन सकोस् होइन?
व्यवहारिक रूपमा भनाइमा भन्दा पनि व्यवहारिक राष्ट्रवादको कुरा आयो, नजानोस् निर्देश एकदम
अब रह्यो यी चाहिँ हामीले गरेका कुराहरू चाहिँ सच्चा राष्ट्रवादी हुने चाहिँ के गर्ने भन्ने सन्दर्भको कुरा चाहिँ तपाईँले ल्याउनु भयो। तर अहिले देखिएको अलिकति बढी अपेक्षा गरिएको चाहिँ नेकपा नै हो कि फेरि पनि नेकपाभित्र अहिले स्थायी कमिटीको बैठक जारी छ, प्रधानमन्त्री समेत रहेका ओली बैठकमै गइदिनु भएन होइन? यसबाट नेकपा एक हुने अनि सबैलाई एक बनाउने अनि समृद्धि तपाईँले भने जस्तो व्यवहारिक राष्ट्रवादको अभ्यास हुने परिकल्पना गर्न सकिन्छ अथवा यो चाहिँ तपाईँले भनेकै जस्तो लेपवाला कुरा मात्रै भयो?
यसो देखिन्छ रमेश, जस्तो हामीले हाम्रो मार्क्सवादमा भन्छौँ नि अनेकतामा एकता, अनेक भएपछि त एक त हुँदै हुँदैन क्या। तर कुरो चाहिँ के हो भने नि स्ट्रक्चरली होइन, फङ्सनली हो क्या। फङ्सनली चाहिँ अनेक भएपछि एक हुने हो कि, किन भनेको पारस्परिक सम्बन्धको कुरा रह्यो कि।
हो रह्यो
जस्तो हेर्नु दुईवटा अध्यक्षको बिचको पारस्परिक सम्बन्धै छैन त्यहाँ।
छैन।
स्थायी समितिभित्र चाहिँ यो राष्ट्रवादको कुरा कसको हो भन्दा एउटा समूहको, अर्कोको होइन। तपाईँ प्रत्येक इस्युमा इन्ट्रेस्ट ग्रुप के छ भने हो म त हो यस म राष्ट्रवाद त मलाई के लाग्छ भने हेर्नुहोस्, राजावादीको, माओवादीको, एमालेको, कङ्ग्रेसको, मधेसवादी सबैवादीको एउटै कुरा, हामी सबैको 3 करोड नेपालीको एउटै कुरो के हो भन्दा मूल कुरो राष्ट्रको समृद्धि हो नि त।
एमसीसी पारित गर्नुपर्छ एउटा समूहको हो, अर्कोको होइन, अथवा तपाईँ र मेरो पनि। समृद्धि, नागरिकको सुरक्षा, नागरिकको सुरक्षा।
सार त ठिक छ नि, सार त त्यही होइन, रूप चाहिँ किन फरक त? मैले अहिले देखेको नेकपाभित्रको सार एउटै, घोषणापत्र त सार त बसेर लेखा हो नि होइन, सार एउटै हो भनेर लिखित प्रतिबद्धता जनाएपछि अनि रूप चाहिँ किन फरक त? त्यही काम त्यही कुरा प्रधानमन्त्रीको समूहले राज्य सत्तामा बस्याले एउटा बुझ्ने, अनि पार्टी सत्तामा बुझाले अर्को बुझ्ने, अनि फेरि के छ अहिले राज्य सत्तामा बस्या पार्टी सत्तामा जाने बित्तिकै के भयो भन्दा ठिक उल्टो बुझ्ने के। फेरि अहिले एमसिसी ठिक देखाले ठ्याक्कै सत्ता छोडेको भोलिपल्ट फेरि एमसिसी बेठिक देख्ने के। अनि हामी कस्तो लेन्सले चाहिँ हाम्रो राष्ट्रलाई हेरिरहेको छौँ कि? अनि त्यो चाहिँ के राष्ट्रवाद हो त? अनि जसरी भए पनि यो राष्ट्रमा प्रतिपक्षी लगायत सबैलाई जनताहरूलाई केही मतलब नगरिकन आफू कसरी स्थापित गर्ने पनि राष्ट्रवाद हुन्छ सधैँभरि।
त्यसो भएदेखि राष्ट्रवाद भने पनि समृद्धि भने पनि यो प्रचण्ड स्थापित हुने कि ओली स्थापित हुने भन्ने प्रतिस्पर्धा नै हो।
प्रष्ट रूपले त त्यही देखिन्छ हेर्नुहोस् है। र अर्को कुरा के छ भने यो फरक यति हो कि त्यो जसरी हाने पनि गोल त गोलै हो होइन, जाली च्यात्ने गरी हाने पनि एक गोल हो, छुस्सा हाने पनि एक गोल हो। कसैले छुस्सा हानिरहेछन्, कसैले बेसरी हानिरहेछन्, फरक इनर्जी चाहिँ केमा खर्च भइरहेछ भन्दा गोल त गोल हो, तर बेसरी हानेर यो चाहिँ यसको बढी महत्त्व छ भन्ने कुरामा चाहिँ केन्द्रित भइरहेछ। त्यस कारण रमेशजी, यो अहिलेको राष्ट्रवाद पनि मैले देखेको कुरा जनताहरूको दैनिक जीवनलाई चाहिँ नि प्रत्यक्ष सकारात्मक प्रभाव पर्ने कुराहरू त्यो सीमा पनि पर्छ, त्यहाँ छुने बित्तिकै के रहन्छ भने राष्ट्रवादको कुरा आइहाल्छ।
अब अलिकति कुरा छोट्यौँ। अब निष्कर्ष त यही निस्क्यो कि पदमा को पुग्ने, लाभ कसले लिने र पार्टी सत्ता र राज्य सत्ता कसले कब्जा गर्ने भन्ने दुईटा व्यक्तिका बिचमा, प्रचण्ड र ओलीका बिचमा लफडा चलिरहेछ। त्यो लफडामा अरू पनि त्यहाँ छ्याके हान्न सकिन्छ कि भनेर लागिरहेछन्, होइन?
दुईटा कुराहरू है, अहिले नेकपाको छ नि यो पोलराइजेसन भइरहेछ हेर्नुहोस् है, यो गुट उपगुटको एकदम मर्ज हुने समय छ, एउटा देख्छु होइन म।
छोट्याउँ।
अर्को कुरा चाहिँ मैले के देख्छु भने यो राज्य सत्ता र पार्टी सत्ताको बिचको टसल हो हेर्नुहोस् है। पार्टी चाहिँ चिनिया कम्युनिस्ट पार्टीको मोडलमा चल्नुपर्छ भनेर कन्फरेन्स कल गर्ने, अनि अर्को सरकारले चाहिँ पार्टीलाई टेर बुझर नलाउने के, त्यही त हेर्नुहोस् है।
कन्फरेन्स कल मात्रै होइन, सम्झौतै गरेर गइसक्यो।
अनि सरकारले चाहिँ पार्टीलाई टेर बुझर नलाउने होइन। त्यसो अनि यो भइरहेको के छ भन्दा पिपुलहरू चाहिँ मोर कन्फ्युज छन् के होइन।
पिपुलको कुरा छोडिदिउँ, पिपुलसम्म पुग्ने कुरा त भोलि हो, तर सबभन्दा कन्फ्युज त तपाईँले भनेको हेर्दा त एउटा चाइनिज मोडलमा जाने पार्टीले नै राज्य सत्ता पनि चलाउने, अर्को राज्य सत्तालाई चाहिँ छुन पाउँदैन भन्ने होइन?
सानो अर्को कुरा हो एकदम बास बास। अनि यो कुरा के म के देखिरहेको छु भन्दा यो दुईटामा चाहिँ छ नि यो जेसुकै भने पनि पार्टी सत्ता र राज्य सत्ताको बिचको टसल हो क्या। सानोले यो शक्ति फुकोले भन्छन् नि, शक्तिसँग सङ्घर्ष हुन्छ क्या, शक्ति प्राप्तिका लागि हुन्छ, शक्ति प्राप्त गरेपछि पनि हुन्छ क्या।
हुन्छ,
त्यस कारणले माइकल फुकोले भने जस्तो यो सत्ताको लागि पनि सङ्घर्षै हुन्छ, सत्ता पाएपछि पनि सत्तामा टिक्न पनि सङ्घर्ष हुन्छ र सत्ता जोगाइरहनु पनि सङ्घर्ष हुन्छ
सङ्घर्ष हुन्छ भनेको अहिलेको नेकपामा देखिएको चाहिँ सत्ता पाउनका लागि र सत्ता जोगाउनका लागि सङ्घर्ष।
सत्ता सङ्घर्षमा। र यो राष्ट्रवाद भनेको चाहिँ ठ्याक्कै के हो भने सत्तामा जाने भर्याङ हो, कसको भर्याङ बलियो छ र कसको भर्याङ सहज छ भन्ने, कसको ठाडो छ, कसैको थाहा नपाइकन सत्तामा जाने भर्याङ हो भन्ने मात्र कुरा हो। त्यस कारणले त्यसको त्यो स्लोप कसको कति छ भन्ने मात्र हो, सबैको चाहिँ यो सत्तामा जाने भर्याङै हो
अब कामना गरौँ राष्ट्रवाद सत्तामा जाने भर्याङ नबनोस्, नेताहरूले आफ्ना स्वार्थका लागि नागरिक विभाजित नगरिदिउँ।
बस। यो जनताहरूप्रति उत्तरदायी भयो भने अधिकांश कुराहरू त जनताकै कुरा हो नि, राष्ट्रवाद त होइन, भूगोल मात्र पनि होइन, होइन त्यही त भूगोल मात्र होइन, पिपुलको स्पिरिट हो, स्पिरिट मात्र होइन, भूगोल पनि हो।
राजनीति पनि जनताका लागि हो।
त्यस कारणले
त्यो कुरा राजनीतिक दलले र नेताहरूले बुझिदिउँ।
बस
यदि बुझ्न सकेनन् भने पनि नागरिक स्वयंले बुझ्यो भने त ठिक लाउँछन्।
एकदम ठिक,
यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।